यदि तपाईँ अस्ट्रेलियामा पहिलो पटक घर भाडा लिएर बस्न खोज्दै हुनुहुन्छ भने घरको सम्झौतापछि 5 कुरामा ध्यान दिनुभयो भने भविष्यमा सङ्कटमा परिने छैन। 1. लिज भनेर पनि चिनिने आवासीय भाडादारी करारनामा एक कानुनी दस्तावेज हो। यसमा तपाईँले तिर्नुपर्ने भाडाको दर लगायतका शर्तहरू समावेश गरिएको हुन्छ। भाडादारीको प्रकार र म्याद यस्तै आवास स्थानको परिस्थिति पनि यसमा उल्लेख गरिएको हुन्छ। यो राम्रोसँग पढेपछि मात्रै साइन गर्नुपर्छ। 2. धरौटी तिर्नुहोस्। तपाईँको धरौटी तपाईँको भाडाभन्दा छुट्टै भुक्तानी हुन्छ। यदि तपाईँ आफ्नो लिज सम्झौताको शर्तहरू पूरा गर्न सक्नुहुन्न भने उक्त धरौटी तपाईँको घरधनीका लागि एक सुरक्षाको रूपमा रहन्छ र तपाईँको करारनामा अन्त्य भएपछि उक्त रकम फिर्ता गरिनेछ। 3. निवास स्थानको अवस्थाबारे रिपोर्ट भर्नुहोस्। सर्नुभन्दा अगाडि निवास स्थानको अवस्थाबारे रिपोर्ट गर्नुपर्छ, जसमा घरभित्र केही फुटेको, भत्किएको वा बिग्रिएको लगायतका कुराहरू जानकारी गराइन्छ। सरेको 7 दिनभित्र आफ्नो घरधनी वा रियल स्टेट एजेन्टलाई उक्त जानकारी प्रदान गर्नुहोस्। उक्त रिपोर्टमा हस्ताक्षर गर्नुभन्दा अगाडि तपाईँ र तपाईँको घरधनी बीच घरको स्थितिबारे सहमति हुनुपर्छ। 4. सबै कुराको प्रतिलिपिहरू राख्नुहोस्। आफ्नो लिज सम्झौतादेखि निवास स्थान अवस्था रिपोर्ट, भाडा र धरौटी तिरेको रसिद, पत्र, इमेल र कुनै पनि लिखित सामग्रीहरूको रेकर्ड सुरक्षित राख्नुहोस्। 5. आफ्नो अधिकार र जिम्मेवारी बुझ्नुहोस्। उदाहरणका लागि न्यू साउथ वेल्समा तपाईँले भाडा शुल्क वृद्धि भएको विरोध गर्नु परे वा निवास स्थानको मर्मतमा घरधनीले लापरवाही गरेको लगायतका विषय SSW नागरिक र प्रशासनिक न्यायाधिकरणमा उजुरी गर्न सक्नुहुनेछ।